Everything sucks. Just kidding, everything is great. No, really, I haven't thought about.
आज हामी फेरि नयाँ कुरा सिक्न गइराखेका छौँ। फर्स्ट अफ अल म तपाईँहरूलाई welcome गर्न चाहन्छु र सम्पूर्ण साथीहरूलाई welcome छ। र आज हामी के सिक्न गइरहेका छौँ भने अस्तिदेखि हामी सिकाएका सिद्धान्तहरू सिकिरहेका छौँ। आज 2 नम्बरमा हामी अनुभववाद सिक्न गइरहेका छौँ है त। 1 नम्बरमा हामीले व्यवहारवाद सिकिसक्यौँ है। आज 2 नम्बरमा हामी अनुभववाद पढ्न गइरहेका छौँ। अनुभववादलाई इङ्ग्लिसमा के भनिन्छ? एम्पिरिसिजम्स भनिन्छ है त साथीहरू। अब ओके, ल आज हामी के सिक्न गइरहेका छौँ? अनुभववाद। र अनुभववादलाई इङ्ग्लिसमा के भनिन्छ? एम्पिरिसिजम्स भनिन्छ है त। फर्स्ट अफ अल यसको कुरा गर्नुभन्दा पहिला म तपाईँहरूलाई के देखाउन चाहन्छु भने हाम्रो शरीरको सेन्स अर्गनहरू बुझाउन चाहन्छु हैन। यसको जिब्रो भयो, टङ हैन, कान, नाक, छाला, आँखा, जति पनि कुराहरू यिनीहरूले प्राप्त गर्छ, यिनीहरूले प्राप्त गरेको सन्देश कहाँ जान्छ त? हेर्नु त, कहाँ गएको छ? माइन्डमा गएको छ। केले के दिन्छ? मतलब आँखाले के दिन्छ? दृष्टि। जिब्रोले के दिन्छ? स्वाद हो। ओके, यी कुराहरू हाम्रो शरीरमा भएको 5वटा सेन्स अर्गनहरूले दिने गर्छ मस्तिष्कलाई। यी सेन्स अर्गनहरूलाई नेपालीमा इन्द्रिय भन्छन् र इङ्ग्लिसमा सेन्स अर्गन भन्ने गरिन्छ है त। त्यही भएर अनुभववादहरू के भन्छ भने हामीले जति पनि ज्ञान प्राप्त गरिरहेका छौँ, हामीले जति पनि भनौँ न, ल हामीले जति पनि आइडियाहरू हुन्छ नि, जस्तो आइडियाज हामीले प्राप्त गरेको जति पनि आइडियाजहरू हुन्छ नि, त्यो आइडियाजहरू चाहिँ केले प्राप्त हुन्छ त भन्दा सेन्स अर्गनबाट प्राप्त हुन्छ भन्ने गरिन्छ यी अनुभववादहरूद्वारा, अनुभववादकर्ताहरूद्वारा है त। अनि अनुभववाद पत्ता लगाउने हैन व्यक्ति को हुन् त, उहाँको बारेमा हामी पढ्छौँ। र फर्स्ट अफ अल अनुभववाद अनुसार चाहिँ ज्ञान जुन चाहिँ हामीले प्राप्त गर्ने ज्ञानहरू हुन्छ नि, त्यो चाहिँ इन्द्रियहरूको अथवा सेन्स अर्गनको प्रयोगबाट प्राप्त हुन्छ। तपाईँले आँखाले के देख्नुभयो हैन, छालाबाट के थाहा पाउनुभयो, त्यो सबै मस्तिष्कमा जान्छ र ज्ञान प्राप्त हुन्छ। त्यसैले ज्ञान प्राप्त हुनलाई हामीले सेन्स अर्गन युज गरेको हुनुपर्छ भन्छ अनुभववादहरू हैन त। अरूहरू चाहिँ के भन्छ भने होइन, हामीलाई सेन्स अर्गन त चाहिँदैन, हामीमा भएको ज्ञान चाहिँ पहिल्यै प्राप्त हुन्छ हैन, हामीले पछि थाहा पाएको हो अथवा हामीमा जन्मजात रूपमै ज्ञान हुन्छ भन्छ अरू मान्छेहरू चाहिँ। तर अनुभववादहरू चाहिँ होइन, त्यस्तो होइन, हामीले पछि सिक्ने हो। के को प्रयोग गरेर त? सेन्स अर्गनको प्रयोग गरेर पछि सिक्ने हो के ज्ञान भन्ने गर्छन्। कसले? अनुभववादकर्ताहरूद्वारा चाहिँ त्यसो भन्ने गर्छन्, यसको युज हुन्छ भन्ने गर्छन्। त्यसैले मस्तिष्क भन्थ्यो नि, माइन्डले जे पनि एक्सेप्ट गर्छ नि हैन, ग्रहण गर्छ नि, ती अनुभवहरू चाहिँ के हुन् त? ज्ञानको स्रोत हो। जस्तै छालालाई के भयो त? पोल्यो। अब माइन्डले के थाहा पायो त? पोल्यो भन्ने थाहा पायो, तातो हुन्छ भन्ने थाहा पायो अथवा चिसो हुन्छ भन्ने थाहा पायो। ती नै के हुन् त? ज्ञान हुन् नि त। त्यसैले हामीले प्राप्त गरेको अनुभवहरू नै के हो त? ज्ञान हो। त्यो अनुभवहरू चाहिँ केबाट थाहा हुन्छ त? त्यो अनुभवहरू चाहिँ केबाट थाहा हुन्छ त? अघि नै हामीले भनिहाल्यौँ, सेन्स अर्गनबाट। त्यो अनुभवहरू चाहिँ केबाट थाहा हुन्छ त? सेन्स अर्गनबाट है त। ओके, ल फादर अफ एम्पिरिसिजम भनेको चाहिँ जोन लक हो, 1632 हैन, यहाँ डेट पनि दिएको छ 1704 हैन, जोन लक। यो चाहिँ ब्रिटिस एम्पिरिसिस्ट भन्छ, यो ब्रिटिसको मान्छे हो। यो जोन लकको जन्ममिति र यो मरेको मिति हुनसक्छ। यो मितिमा हामीलाई त्यति चासो भएन साथीहरू। यो चाहिँ ब्याचलर फोर्थ इयरमा पनि छ भने हामीलाई चाहिँ लाइसेन्स क्लासहरूमा पनि यो बहुत सोधिरहन्छ अनुभववाद हैन, एकदमै राम्रो खालको टपिक हो।
यसमा बेसिक नलेज हामीले गेन गऱ्यौँ भने के हुन्छ त? अरू पढ्न हामीलाई इजी हुन्छ है त। भनेपछि फादर अफ एम्पेरिसिजम भनेको को रहेछ? John Locke. Okay, now एम्पेरिसिजमको बारेमा हामी थोरै केही कुराहरू बुझौँ होइन, त्यति गाह्रो छैन। यहाँ हामी यसको बारेमा अलिकति चर्चा गर्छौँ। जस्तो in philosophy empiricism is a theory होइन। फिलोसोफी भनेको त थाहा छ नि, ज्ञानहरूको खोजी गर्ने। त्यही भएर फिलोसोफीमा चाहिँ एम्पेरिसिजम भनेको के हो? एउटा थ्योरी हो जसले केलाई विश्वास गर्छ त? नलेजलाई। जुन नलेज चाहिँ कहाँबाट आउँछ त? अन्ली कम अर प्राइमरीली, विशेष गरेर अथवा सुरुमा त्यो नलेजहरू कहाँबाट आउँछ त? सेन्सरी एक्सपिरियन्स। भन्न खोजेको हाम्रै जुन पाँचवटा सेन्स अर्गन छ नि, त्यसले अनुभव गर्ने हो कि, अनि बल्ल के आउँछ हाम्रो, के आउँछ त? नलेज आउँछ। बल्ल हाम्रो के आउँछ त? नलेज आउँछ। सुरुमा त केले एक्सपिरियन्स गर्नुपर्छ? हाम्रो पाँचवटा सेन्स अर्गनहरूले थाहा नपाइकन नलेज हुनै सक्दैन भन्छ। कसले त? एम्पेरिसिजमले होइन। सेन्स अर्गन बिना त नलेज हुनै सक्दैन भन्छ। त्यसैले सेन्सरीको एक्सपिरियन्स हुनु पर्यो। अनि एम्पेरिसिजमले के कुरालाई जोड दिन्छ त? एम्फेसाइज भनेको चाहिँ जोड दिनु, that the role of empirical evidence. Empirical एभिडेन्सलाई नै जोड दिन्छ कसले? एम्पेरिसिजमले। एम्पेरिकल एभिडेन्स भनेको चाहिँ यस्तो कुरा हो जुन चाहिँ रियल हुनु पऱ्यो के, रियल। यस्तो होइन थ्योरीहरू हुन्छ नि, मान्छेहरूले भाषण हान्छ नि, त्यस्तो भाषण सासन होइन, त्यो चाहिँ एम्पेरिकल हुनु पऱ्यो। भन्न खोजेको रियल, एकदमै देख्न सक्ने, बुझ्न सक्ने, ट्याक्क होइन, एकदम रियल के, एकदमै प्रुफसहितको कुराहरूलाई चाहिँ के भन्छ त? विथआउट मोर डिस्कसन, डिस्कस नभएको, देख्ने बित्तिकै चिन्न सक्ने, देख्ने बित्तिकै बुझ्न सक्ने होइन, एकदम रियालिटीलाई के भन्छ? एम्पेरिकल भन्छ होइन। हो त्यस्तो हुनु पऱ्यो। यो भाषण हुनु भएन, यस्तो धेरै थ्योरीहरू हुनु भएन, ट्याक्क प्रुफवाला हुनु पऱ्यो, छोटो मिठो हुनु पऱ्यो। त्यो नै के हो त? आँखाले देख्न सक्नु पऱ्यो, बुझ्न सक्नु पऱ्यो, सुन्न सक्नु पऱ्यो, त्यो नै के हो त? एम्पेरिकल भयो होइन। एम्पेरिकल कुरालाई मात्र जोड दिन्छ कसले? एम्पेरिसिजमले। इन the जुन चाहिँ in the formation of ideas, आइडियाजहरू विचारहरू चाहिँ के हुनु पऱ्यो? एम्पेरिकल हुनु पऱ्यो, मतलब रियल हुनु पऱ्यो, rather than innate ideas. Innate भनेको त्यस्तो आइडिया हो जुन चाहिँ खुद भएको कि आफै भएको कि होइन। मान्छेहरूको आइडिया आफै हुन्छ भन्छ, इनफ्याक्ट आफै आइडिया हुँदैन, आफै विचार हुँदैन कि होइन। हामीले आँखाले नदेखिकन कुनै पनि यो पानीको यो खोला हो, आँखाले नदेखिकन हो, हामीले नाप्दै ननापिकन यो कति गहिरो छ होइन, यसको हाइट कति छ, हामीले ज्ञान प्राप्त गर्न सक्छौँ र आँखाले नदेखिकन सक्दैन हो। त्यसैले इनेट भनेको त आफै हुने कुरा हो, तर यो आफै हुन्छ र हामी त नाप्नुपर्छ अनि बल्ल पो हुन्छ त। त्यसैले आफै केही पनि हुँदैन, हामीले के गर्नुपर्छ त? त्यो आइडियालाई इम्पेरिकल बनाउनुपर्छ, रियल बनाउनुपर्छ। त्यो इनेट भन्ने कुरो हुन सक्दैन, आफै ज्ञान हुन सक्दैन। त्यो त हामीले पछि एक्सपिरियन्स गरेर, केले एक्सपिरियन्स गर्ने? सेन्स अर्गनले हेर्ने, अनि बल्ल हामीलाई थाहा हुन्छ ज्ञान भनेको के हो भन्ने कुरा चाहिँ एम्पेरिसिजमले बताउँछ है त। ज्ञान कसरी फर्मेसन हुन्छ त भन्दाखेरि एम्पेरिकल तरिकाले, रियल तरिकाले हुनुपर्छ ज्ञान होइन त, यो इनेट हुनु हुँदैन। Okay, empiricism in the philosophy of science emphasizes evidence specially as discovered in the experiments, in experiments. एम्पेरिसिजमले केलाई जोड दिन्छ त भन्दाखेरि त्यस्तै दर्शनलाई जोड दिन्छ होइन, त्यस्तै दर्शनलाई जोड दिन्छ जुन चाहिँ एक्सपेरिमेन्ट गरेर नै प्राप्त हुन्छ। जस्तो यो पानीको खोला छ, I mean यो के भन्छ यसलाई, गहिराई। अब तपाईँले भन्नुभयो यो 20 मिटर गहिरो छ, तर एकजना आयो, एम्पेरिसिजमवादीहरू आयो र यो कुरालाई के गर्दैन, मान्दैन। किन मान्दैन? यो कुरालाई मान्दैन। किन मान्दैन? 20 मिटर गहिरो छ भन्ने कुरालाई मान्दैन। किन? किनकि 20 मिटर गहिरो त के छ त, ननापिकन भन्यो नि त। अब एम्पेरिसिजमवादहरू आउँछ, एम्पेरिसिजमहरू आउँछ र यसको गहिराई नाप्छ र नापेर त्यो नाप्नु भनेको के हो? एक्सपेरिमेन्ट गर्नु हो कि। बल्ल त्यही कुरालाई के गरेको त यसले एम्पेरिसिजमहरूले जोड दियो। अब यो कुरा चाहिँ के भयो त? सत्य भयो। यो नापेको भयो नि त, I mean experiment गरेको भयो नि त। यस्तो कुराहरू मात्र सत्य हुन्छ भन्छ एम्पेरिसिजमहरू। त्यसैले तिनीहरू यही कुरालाई एम्फेसाइज गर्छ भनेको जोड दिन्छ। अघि 20 भन्थ्यो नि, त्यो अन्धाधुन्दाको कुरालाई के गर्दैन, मान्दैन।
त्यसैले एक्सपेरिमेन्ट गरेर डिस्कभर गरेको कुराहरू नै के हुन् त? रियल हुन्, त्यो बनावटी कुराहरू होइनन्। ती रियल हुनको लागि, त्यो एक्सपेरिमेन्ट हुनको लागि के हुनुपर्छ त? त्यो कुराहरू हाम्रो आँखाले देखेको हुनुपर्छ, अर्थात् सेन्स अर्गन युज भएको हुनुपर्छ, सेन्स अर्गन युज भएको हुनुपर्छ। बल्ल त्यो के हुन्छ त? एम्पिरिसिजम हुन्छ भन्छ, होइन त? नत्र त्यस्तो बनावटी ज्ञानहरू, इनेट ज्ञानहरू रियल होइनन् भन्छ, है त। जाम अब अर्को। ओके, अब थोरै छ पर्सेप्सन एन्ड इन्फेरेन्स भनेको जुन रियल देखेको कुराहरू होइन, प्रत्यक्ष प्रमाणहरू भन्न खोजेको होइन, साँच्चीकै आँखाले देखेको कुराहरू मात्र के हुन्छ त? यी only two reliable source of knowledge, यी दुई कुराहरू मात्र के हुन्छ? विश्वासिलो ज्ञानका स्रोतहरू हुन्, होइन? प्रत्यक्ष कुराहरू मात्र त हो नि ज्ञानका स्रोत, होइन? देख्दै नदेखेका कुराहरू हामीले हाम्रो मस्तिष्कले भ्याउँदै भ्याउँदैन, होइन? हामीले सिक्दै सिक्दैनौँ, होइन? काठमाडौँमा जस्तो, काठमाडौँमा के छ त? अब तपाईँहरू काठमाडौँमा जानुभयो भने पठाओ भन्ने एउटा एप छ। त्यो पठाओ भन्ने एपबाट तपाईँ सपोज कलङ्कीबाट ललितपुर जानु पऱ्यो भने तपाईँले यो पठाओ एपमा आफूलाई चाहिने बाइकहरू के गर्न सक्नुहुन्छ त? मगाउन सक्नुहुन्छ अनि भाडा तिरेर अनि तपाईँहरू यहाँ जान सक्नुहुन्छ, जहाँ भन्यो त्यहीँ, होइन? छिटो भयो नि त बाइकमा जाँदा। पठाओ भनेको एउटा सर्भिस भयो, जहाँ भन्यो त्यहाँ पठाइदिन्छ। यसमा कार पनि हुन्छ, होइन? खानेकुराहरू पनि हुन्छ, फुड पनि हुन्छ, होइन? अनेक किसिमको सर्भिस दिन्छ यो पठाओले। तर तपाईँले यत्तिकै यो पठाओको बारेमा जान्नुभयो त? भएन। तर तपाईँले के गरेर जान्नुभयो? पर्सेप्सन, साँच्चैको देख्नुभयो नि त, पठाओले त साँच्चैको हेल्प गर्दो रहेछ, त्यसो भए म कलङ्कीबाट ललितपुर जान्छु भनेर चाहिँ के गर्नुभयो त तपाईँले? अब ज्ञान प्राप्त गर्नुभयो, बुझ्नुभयो? कसरी त? प्रत्यक्ष देख्नुभयो नि त, देख्नुभयो, काठमाडौँ जानुभयो, काठमाडौँ बस्नुभयो, अनि बल्ल तपाईँलाई के भयो त? पठाओको बारेमा थाहा भयो। देख्दै नदेखि कुनै पनि ज्ञान प्राप्त हुन्छ? होइन। त्यही भएर काठमाडौँ जाँदा हामीले पठाउलाई देख्यौँ, पठाउ भन्ने एपलाई पढ्यौँ, त्यसपछि हामीलाई थाहा भयो, अर्थात् ज्ञान भयो कि यो पठाउमा के के पाइन्छ, कार सर्भिस, होइन, बाइक सर्भिस, होइन, खानेकुराहरू पनि सेन्ड गरिदिने, यताबाट उता लैदिने। यसको मतलब छिटो भयो नि त, होइन? छिटो हुन्छ भन्ने के भयो त? हामीले ज्ञान थाहा पायौँ। म पनि काठमाडौँ जाँदा के युज गर्छु त? पठाओ भन्ने एप्लिकेसन युज गरिरहेको हुन्छु, होइन त? ल, हामी अर्डर गर्ने हो कि होइन, पठाओ भन्ने एउटा सर्भिस हो काठमाडौँको। ओके, ल जाम। अब our ideas come from sensation. हाम्रो जति पनि आइडियाहरू छ कहाँबाट आउँछ त? सेन्सेसन, हाम्रै मस्तिष्कको, होइन, इन्द्रियहरूको प्रयोगबाट आउँछ। जोन लकले के भन्छ त भन्दाखेरि बर्थमा, सुरुमा जन्म हुँदाखेरि हाम्रो माइन्ड चाहिँ के हुन्छ त? इम्टी हुन्छ, एज अ व्हाइट पेपर, एउटा खुल्ला पेपर जस्तो हाम्रो दिमाग के हुन्छ त? एकदमै रित्तो हुन्छ। थ्रु our sense, हाम्रो त्यही पाँचवटा सेन्स अर्गनहरूले चाहिँ आइडियाहरू चाहिँ के गर्छ त? कन्भर्ट इन्टु the mind, आइडियाहरूलाई चाहिँ के गर्छ त? माइन्डमा पुर्याइदिन्छ सेन्स अर्गनहरूले। अनि त्यसपछि टास्क अफ the mind, हाम्रो माइन्डको काम के हो त भन्दाखेरि, हाम्रो मस्तिष्कको काम के हो त? ज्ञान रिसिभ गर्नु, डिस्टिङ्क्ट ज्ञान रिसिभ गर्नु, one idea from another idea, होइन, एउटा आइडियाबाट अर्को ज्ञानहरू, होइन, एउटाबाट अर्को कुराहरू रिसिभ गर्नु के हो त? हाम्रो माइन्डको काम हो। भनेपछि पर लक, जोन लक भन्न खोजेको लक भनेको को त? त्यो एम्पिरिसिजम पत्ता लगाउने मान्छे हो, है त। लक भनेको को हो? एम्पिरिसिजम पत्ता लगाउने मान्छे भयो। अल नलेजहरू, जति पनि नलेजहरू हुन्छ, कम्स एक्सक्लुसिभली थ्रु एक्सपिरियन्स हो। जति पनि नलेजहरू छ त्यो नलेजहरूमा एक्सपिरियन्स हुनु पऱ्यो कि अनुभवहरू हुनु पऱ्यो। त्यो अनुभव हुनको लागि पनि के युज हुन्छ त फेरि? Sense organ. अनुभव बिना केही हुँदै हुँदैन। यो घर त कति ठुलो रहेछ, आँखाले देखेर थाहा भयो नि त, अनि हामीले बल्ल अनुभव गऱ्यौँ, हो यो त खतरा रहेछ, होइन? सो एक्सपिरियन्स बिना त आइडियाहरू, ज्ञानहरू आउनै सक्दैन भन्छ, होइन, जोन लकले। उसले के भन्छ त? He argues, ऊ के कुरामा जोड दिन्छ त भन्दाखेरि सुरुमा हाम्रो माइन्ड के हुन्छ त? ब्ल्याङ्क हुन्छ, होइन? त्यो माइन्डलाई चाहिँ के गर्छ त? माइन्ड मान्छेले फिल गर्छ। केले फिल गर्छ? आइडियाहरूले फिल गर्छ माइन्डलाई, होइन? एक्सपिरियन्सहरूले फिल गर्छ त्यो माइन्डलाई, नत्र त रित्तो हुन्छ नि त। एउटा बच्चा कहाँ टाठो हुन्छ त, होइन? यी कुराहरू कलेक्ट गर्दै गर्दै टाठो हुने हो नि त। सो आइडियाहरू कहाँबाट प्राप्त हुन्छ त? फाइभ सेन्स अर्गनबाट ती आइडियाहरू प्राप्त हुन्छ। र हाम्रो नलेजहरू चाहिँ के हुन्छ त? डज not extend. Extend भनेको यसरी अगाडि बढ्नु होइन, हाम्रो नलेज धेरै हुनु, धेरै धेरै हुनु, यत्तिकै धेरै हुँदैन हाम्रो knowledge, beyond the scope of human ideas. त्यही भएर भन्न खोजेको हाम्रो आइडिया, हाम्रो विचार होइन, हाम्रो एक्सपेरियन्स होइन, हाम्रो एक्सपेरियन्स बिना हाम्रो नलेज चाहिँ के हुँदैन, फैलिँदैन भन्छ। डज not extend भने फैलिँदैन। फैलिनको लागि के चाहिन्छ त? आइडिया चाहिन्छ होइन त, एक्सपेरियन्स चाहिन्छ। त्यसैले हाम्रो नलेजको लागि के चाहिँदो रहेछ त? आइडिया, एक्सपेरियन्स चाहिँदो रहेछ भन्छ है त। अलिकति यो बिहानै क्लास बनाएको लागि भिडियो बनाएको, यो जस्ट फर बेसिक नलेजको लागि हो। अब तपाईँहरूले यसको बारेमा अझ अगाडि बढ्नु भएपछि, यति भएपछि चाहिँ अझ धेरै कुराहरू पढ्नुपर्छ होइन। जोन लकले चाहिँ कतिपयको कुराहरूलाई विरोध गरेको छ होइन, हामीले सेन्स अर्गन नै युज गर्छौँ भनेको छ जोन लकले, अरूको कुराहरूलाई विरोध गरेको छ होइन। त्यसैले यो त जस्ट बेसिक भयो। अब चाहिँ अरूसँगको टक्करहरू होइन, अरूको कुराहरू स्वीकार नगरेको कुराहरू पनि हामीले चाहिँ अब यति भएपछि चाहिँ हामीलाई पढ्न सजिलो हुन्छ है त। यति भएपछि हामीलाई के हुन्छ त? पढ्न सजिलो हुन्छ है त। यति भएपछि पढ्न सजिलो। ल, धन्यवाद छ साथीहरूलाई।
Know that they ride or die. I keep boys by my